काठमाडौँको बसन्तपुर गेट नजिकै गोरखापत्रको अफिस, हेड अफिस जाने बाटोमा देखिएको यो फुलको दृश्य यहाँहरूलाई कस्तो लाग्छ हेर्नु। काठमाडौँमा अहिले जताततै यो फुल फुलिरहेको छ र यो झरी पनि रहेको छ, झर्छ पनि बिचबिचमा। एकदमै रमणीय दृश्य छ र मौसम पनि घाम पानी घाम पानी भइरहेछ। यहाँहरूलाई घाम पानी घाम पानी भइरहेछ मौसम पनि। यो शालिग पूजाको दृश्य यहाँहरूलाई देखायौँ। घाम पानीको दृश्य अत्यन्तै मतलब छाता सँगै घाम पनि छ, सँगै पानी पनि छ। यो फेरि धेरै दिनदेखि यस्तो नै भइरहेछ यहाँ मौसम। फेरि हामी फुल देखाउँदैछौँ यहाँलाई, फुलको सुन्दर दृश्य। परम्परागत डाफा बग्जा स्थानीय उत्पादनको यो प्रोत्साहनको लागि बनाइएको छ। यहाँ यता पनि सोही अनुसारको गेट बनाएको छ, परम्परागत डाफा बग्जा। यहाँहरू डबलीको दृश्य, घाम पानी घाम पानी भइरहेको अवस्थामा डबलीमा भइरहेको दृश्य। अहिले काठमाडौँमा स्थानीय उत्पादनको प्रोत्साहनको निम्ति विभिन्न स्टलहरू राख्ने गरिएको छ। काठमाडौँको बसन्तपुर गेट नजिकै गोरखापत्रको अफिस, हेड अफिस जाने बाटोमा देखिएको यो फुलको दृश्य यहाँहरूलाई कस्तो लाग्छ हेर्नु। काठमाडौँमा अहिले जताततै यो फुल फुलिरहेको छ र यो झरी पनि रहेको छ, झर्छ पनि बिचबिचमा। एकदमै रमणीय दृश्य छ र मौसम पनि घाम पानी घाम पानी भइरहेछ। यहाँहरूलाई घाम पानी घाम पानी भइरहेछ मौसम पनि। यो शालिग पूजाको दृश्य यहाँहरूलाई देखायौँ। घाम पानीको दृश्य अत्यन्तै मतलब छाता सँगै घाम पनि छ, सँगै पानी पनि छ। यो फेरि धेरै दिनदेखि यस्तो नै भइरहेछ यहाँ मौसम। फेरि हामी फुल देखाउँदैछौँ यहाँलाई, फुलको सुन्दर दृश्य। परम्परागत डाफा बग्जा स्थानीय उत्पादनको यो प्रोत्साहनको लागि बनाइएको छ। यहाँ यता पनि सोही अनुसारको गेट बनाएको छ, परम्परागत डाफा बग्जा। यहाँहरू डबलीको दृश्य, घाम पानी घाम पानी भइरहेको अवस्थामा डबलीमा भइरहेको दृश्य। अहिले काठमाडौँमा स्थानीय उत्पादनको प्रोत्साहनको निम्ति विभिन्न स्टलहरू राख्ने गरिएको छ। काठमाडौँको बसन्तपुर गेट नजिकै गोरखापत्रको अफिस, हेड अफिस जाने बाटोमा देखिएको यो फुलको दृश्य यहाँहरूलाई कस्तो लाग्छ हेर्नु।